बालबच्चादेखि वृद्धसम्म सबैले मन पराउने। हरिबोहरा गुरु अभियान सुरु, रोग चिन्ता मुक्त गराउने।
दर्शकवृन्द नमस्कार। तपाईहरू हेर्दै हुनुहुन्छ जय होस् टेलिभिजन। हामी तपाईहरूलाई यस टेलिभिजनको माध्यमद्वारा विभिन्न स्थानमा भएको धार्मिक र सामाजिक कार्यक्रमको बारेमा जानकारी गराउँछौँ। हाम्रो कार्यक्रम जय होस् टेलिभिजन युट्युब, टिकटक र हाम्रो पेज www.jayhostelevision.com.np मा पनि हेर्न सक्नुहुनेछ। हामी यहाँहरूलाई औँसीको पावन अवसरमा कार्यालयमै सम्पन्न भएको एक विशेष पूजाको बारेमा जानकारी गराउँछौँ। विक्रम सम्वत 2082 साल फागुन 5 गते अर्थात् औँसीको पावन तिथिका अवसरमा मिना बुढाथोकी सपरिवारको आयोजनामा श्रद्धा र भक्तिभावका साथ विशेष पूजापाठ कार्यक्रम सम्पन्न गर्नुभएको छ। भक्तजनहरूको उल्लेखनीय उपस्थितिमा कार्यक्रम आयोजना गरिएको थियो। बिहानैदेखि सुरु भएको उक्त कार्यक्रममा विधिपूर्वक पूजा आराधना सम्पन्न गरिएको थियो। फलफूल, धूपदीप, फुलमाला तथा प्रसाद अर्पण गर्दै सहभागीहरूले आफ्नो परिवारको सुख, शान्ति, समृद्धि तथा दीर्घायुको कामना गर्दै दीप प्रज्वलन गरेका थिए। पण्डितद्वारा वैदिक मन्त्र उच्चारण सहित विशेष पूजा सम्पन्न गरिएको थियो। धार्मिक मान्यता अनुसार यस्ता अनुष्ठानले पितृदोष निवारण हुनुका साथै घर परिवारमा सकारात्मक ऊर्जा प्रवाह हुने विश्वास पनि गरिन्छ। पूजा कार्यक्रमसँगै भजन कीर्तन पनि आयोजना गरिएको थियो। भक्तजनहरू भजनमा रमाउँदै आध्यात्मिक वातावरणमा तल्लीन देखिन्थे।
गुरु करण कुल राजाको पाइया छ आशीर्वाद, मुरी मुरी गुरुदेवलाई धन्यवाद।
सामूहिक आरतीका साथ कार्यक्रमको समापन गरिएको थियो, जसले सम्पूर्ण वातावरणलाई अझ भक्तिमय र उल्लासपूर्ण बनाएको थियो। कार्यक्रममा आयोजित मिना बुढाथोकीले यस्ता धार्मिक तथा आध्यात्मिक गतिविधिले समाजमा सकारात्मक सन्देश फैलाउने विश्वास पनि व्यक्त गर्नुभएको थियो। आयोजक पक्षका अनुसार सम्पूर्ण कार्यक्रम शान्तिपूर्ण, व्यवस्थित तथा सफलतापूर्वक सम्पन्न भएको जनाएका थिए। हरूलाई हाम्रो कार्यक्रम कस्तो लाग्छ? सल्लाह, सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। भोलि फेरि हामी यस्तै फरक कार्यक्रम लिएर उपस्थित हुनेछौँ। तपाईँहरू भने हेर्दै गर्नुहोला जय होस् टेलिभिजन। हौस् त, नमस्कार।